परेवा छ यहाँ चाहिँ बिचमा।
सही।
परेवालाई दाना हालिरहेको छ गाइसहरू। है साथी, हेलो गाइस, सबैजना नमस्ते, welcome back to my channel. सबैजनालाई नमस्ते भन्छु र आज न्यू डे न्यू भिडियोको साथमा फेरि पनि म आज मलेसियाको बातु केभबाट भिडियो स्टार्ट गरिरहेको छु है। कस्तो लाग्छ तपाईँहरूलाई पुरा भिडियो हेरिदिनु होला, म सानो सानो क्लिप देखाउने छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। एकदम मान्छेको क्राउड छ, पछाडि देख्न सक्नुहुन्छ है। ल है साथीहरू, हामी यहाँ परेवालाई यसो दाना हाल्दैछौँ। ल परेवालाई दाना हालिदिइरहेको छ यहाँ साथीहरूले चाहिँ। ल यहाँ हाम्रो साथीहरूले चाहिँ पुरा परेवालाई दाना हालिरहेको छ गाइसहरू। ल ल एकदम दामी छ है सुनिल भाइ। ल सुनिलले चाहिँ पुरा परेवालाई चाहिँ हातमा लिइरहेको छ। हातमा अलि ल्याउ न, पुरा फर्र हालिदेऊ न। ल है गाइसहरू, दामी आएको छ त, खुवाइदिउँ त थोरै। अँ उता सेर होइन।
कहाँ भागे खाने त अनि?
उता चाहिँ
आउँछ क्या मन्दिर आउँछ अगाडि।
ल अहिले हामी यता अगाडि मन्दिर भएको साइडतिर जाँदैछौँ।
नाला त्यहाँ।
ल ल ल बाँदरलाई केरा दिँदैछ है यहाँ सुनिल भाइले, त्यो डराइरहेको छ। आज मान्छे एकदम धेरै रहेछ साथीहरू, धेरै छ। आज यहाँ सन्डे हो नि, त्यसो भएर पनि मान्छे क्राउड धेरै छ है। सानो बच्चा रहेछ है।
उता पारी छ सबैलाई।
ल साथीहरू, बाँदर पनि कति हो आम्मामा। ऊ उतै छ केटाहरू त अनि।
म जान्छु, तिमी क्यामेरा ल्याऊ। यहाँनिर आउन यार केटा हो।
त्योहरू हामी चाहिँ अहिले भित्र गुफातिर प्रवेश गरेको छौँ है। यहाँ चाहिँ RM 10 रिङ्गेट लाग्दो रहेछ टिकटलाई चाहिँ। अनि टिकट काटेर हामी टक्क भित्र आइरहेको छौँ है साथीहरू। यहाँ ल यहाँको यस्तो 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 रहेछ गाइजहरू।
गुफाभित्र पसेको खाने एउटा।
ल यता साथीहरू पुरै गुफातिर गइरहेको छ यतातिर। ल बाँदर पनि आइरहेको छ। ल बाँदर आएको छ। मोबाइल खोज्छ यसले त, फेरि खत्रै होला। केरा सेरा छ भने लैहाल्छ है गाइजहरू। यस्तो छ यहाँ।
ल है साथीहरू, यस्तो गुफा चाहिँ यस्तो रहेछ ल, मूर्ति मूर्ति मात्रै छ, पुरै सुनसान छ यहाँ चाहिँ। फेरि अब हामी अर्को माथि गुफातिर जाँदैछौँ है, यो एकदम भित्री गुफातिर जाँदैछौँ है त। यस्तो छ, लाइट बाली बाली मैले भिडियो खिचिरहेको छु, तर भिडियोकै एलाउड छ कि छैन है म थाहा त भएन, तर जस आफ्नो मेमोरिजको लागि भए पनि भिडियो खिचिरहेको छौँ। ल यस्तो छ है गुफा, बातु केभ, मलेसियाको बातु केभ है गाइस। हाइकिङ जस्तो पनि भयो त एउटा गुफा यस्तो यस्तो छ है, बिचबिचमा लाइट राखेको रहेछ। यतातिर यस्तो छ। ल चट्टानै हो, ढुङ्गै हो, तर है त साथीहरू उतामाथि यस्तो छ, यस्तो छ। हामी एकदम उकालोमा घुमिरहेको छौँ है। अहिले अर्को गुफातिर आइपुग्यो। ओ है साथीहरू, मेन गुफामा आइपुगेँ है। यस्तो रहेछ गुफा।
पुरै सुनसान छ।
के नि। ल साथीहरू, यतापट्टिको हामी यहाँ आएछौँ अहिले। यहाँ तल चाहिँ माछाहरू कति धेरै छ। यता केटाहरू चाहिँ साथीहरू के किन्न लगाएर रहेछ यतातिर मार्केटतिर, यो पसलहरू। हामी अर्को भित्र प्रवेश गरिरहेको छौँ।
तल मान्छे माछा।
परेवा छ यहाँ चाहिँ बिचमा। ल है कुखुरी कुवा। कत्रो छ यार यहाँ मयुर लाएर। है कति ठुलो मयुर। यो चाहिँ खरायो रहेछ है गाइस, खरायोहरू चाहिँ बच्चाहरू पनि यता मयुर।
सही।
हेरौँ त कस्तो खालको भाले होला त यो, कति सानो सानो भाले छ है।
मरेको किन हाल्दैन त्यहाँ?
मरे होइन कि त्यो त्यस्तै हो।
त्योभन्दा त अर्को यहाँ छ एउटा भाले, कता गयो त्यो? यो।
है।
कसरी हेर्नु न।
ल है गाइस, कस्तो छ भाले हेरौँ त। पुरा माछालाई दाना दिइरहेको छ है गाइसहरू। माछा कसरी आएको छ त। माछा हेरौँ त गाइस, माछा माछा। कछुवाको घर है साथीहरू, कछुवाको घर यहाँ रहेछ। कत्रो माछा छ है यहाँ, रातो माछा।
यहाँ हेर न ऊ
ओ कत्रो छ त माछा। हामी चाहिँ यहाँ एउटा यो ठुलो अझै माथिल्लो गुफा जाने लागिरहेको छौँ। यस्तो छ है गाइजहरू, यहाँ एकदम मान्छेको क्राउड धेरै रहेछ आज चाहिँ, सबै मान्छेहरू यस्तो छ। अब हामी चाहिँ तलतिर लागिरहेको है गाइजहरू, यो सिँढीबाट मुनितिर झर्दैछौँ। र साथीहरू अब हामी रुमतिर जाँदैछौँ है। मान्छेको चाहिँ धेरै भिड छ, अब हामी रुमतिर जाँदैछौँ। ल गाइजहरू हामी अब रुमतिर लागिरहेको छौँ है। ए सुभाष, अब हामी रुमतिर जान लाग्यो नि त। मजासँग बातु केभ घुमियो होइन, अब मजासँग घुमघाम गरियो। अब चाहिँ हामी रुमतिर लाग्दैछौँ है। कस्तो लाग्छ मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब भन्दै। बाई बाई।